स्वागत छ साथीहरू सुशीला थापा युट्युब च्यानलमा। म चाहिँ मेरो बेबीको लागि आज डिफ्रेन्ट खालको खाना बनाउन गइरहेको छु। तपाईहरुले पनि नि आफ्नो बेबीको लागि न्यू न्यू खालको रेसिपीहरू खोजिरहनु भएको छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरेर मेरो च्यानललाई फलो गर्न सक्नुहुन्छ र मेरो च्यानलमा आएर भिजिट गर्न पनि सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई यस्तै बेबीहरूको खानेकुराको बारेमा पनि देखाउन गइरहेको छु है साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। बेबीको लागि एकदमै छुट्टै खाना बनाउन गइरहेको छु। यो चाहिँ रहेको छ चुकुन्दर। चुकुन्दर प्रायः सधैँ राखिदिएको हुन्छु म। अनि यो चाहिँ छ के भन्छ गाजर भइहाल्यो होइन, यो गाजर भयो। अनि यो चाहिँ पनिर। आज मैले फर्स्ट टाइम पनिर खुवाउन लागिरहेको छु। अरू बेला चाहिँ मैले अन्डाहरू खुवाउँथेँ भने आज चाहिँ मैले पनिर पनि ट्राई गर्न गइरहेको छु। भनेदेखि यहाँनिर रहेको छ यो ब्लुबेरी। अनि यसलाई पनि मैले तातो पानीमा चाहिँ राखेको छु, किनभने यसको चाहिँ यस्तो यस्तोमा पुरै फोहोरहरू जम्ने ओर्ने हुँदो रहेछ। अनि त्यसले गर्दा अगाडि नै तातो पानीमा जम्मा गरिसकेपछि यो चाहिँ बाहिर निक्लिँदो रहेछ। अनि किरासिरा भित्रतिर भएको भने निक्लिन्छ भनेर अनि मैले यस्तो गरेर राखेको छु होइन। यो ब्लुबेरी भइहाल्यो। बेरीले एकदमै बच्चालाई राम्रो गर्छ अथवा ठुलो मान्छेलाई पनि राम्रो गर्छ बेरीले चाहिँ होइन। अनि यता रहेको छ चामल अनि मुङको दाल। आज मैले मुङको दाल बनाउने विचार गरिरहेको छु। चामल र मुङको दाल गरिरहेको छु होइन। यहाँनिर मैले भिजाएर राखेको छु। केही समय अगाडि मजाले धोएर भिजाएर राखिसकेपछि चाहिँ बच्चालाई ग्यास हुने चान्सेस चाहिँ एकदमै कम हुन्छ होइन। त्यसले गर्दाखेरि यो छ है। म चाहिँ थोरै घिउ राखेर अनि बनाउन जाँदैछु। जस्तो दाल चामलै सबैको लिटो बनाउनको लागि यहाँनिर उ नै हुँदैन है, मेसिन हुँदैन। अनि कस्तो दुखी फिल हुँदो रहेछ क्या एउटा आमालाई। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ साथीहरू थाहा छैन। अनि म चाहिँ यस्तै यस्तै खानेकुराहरू बनाएर दिन्छु। अनि यो बोतलको यो देख्नु भएको छ होइन, यो चाहिँ अब त्यही भनिहालेँ मैले सबै थोक नट्सहरू चाहिँ मिक्स गरेर पिसेर बनाएर राखेको पाउडर धुलो भइहाल्यो होइन। अनि यो चाहिँ यस्तो छ है साथीहरू, यसरी बनाएर अनि दिन्छु मैले चाहिँ। ब्लुबेरी भइहाल्यो। यस्तै गरेर खुवाउने गरेर तपाईँहरूले कसरी खुवाउनुहुन्छ मलाई पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि यहाँनिर चाहिँ मैले एउटा एक्स्ट्रा भर्जिन ओइल ल्याएर राखेको छु कि यो है। यो चाहिँ मेरो बच्चाको कानमा एकदमै धेरै ढुसी जस्तो आएको भएर चाहिँ अनि अस्ति हस्पिटल लिएर गएको थियो। अनि हेरेको थियो कि उनीहरूले कानमा चेक गरेको थियो। अनि कानमा चेक गर्ने बेलामा चाहिँ हेर्दा तेरो बच्चाको कानमा चाहिँ कस्तो ढुसी जस्तो देखिएको छ, त्यसले गर्दाखेरि चाहिँ थोरै एक थोपा जति तेल हाल्दैन है भनेर भन्नुभएको थियो नर्सले होइन। अनि भनिसकेपछि अनि त्यहाँबाट अनि तेल त हाल्नुहुन्न र होइन र, हाम्रो देशमा त तोरीको तेल युज गर्ने गरेको थियो भनेर भनेको। तोरीको तेल त एकदम हुँदैन, त्यो चाहिँ एकदमै धेरै चिल्लो हुन्छ, त्यो चाहिँ कहाँ ऊ हुने भएको भएर त्यो हुँदैन। अनि सधैँ नहाल्नु यो ऊको चाहिँ एक्स्ट्रा भर्जिन यो ऊ ल्याएर चाहिँ ओलिभ ओइल ल्याएर चाहिँ थोरै एक थोपा एक थोपा चाहिँ हालिदिनु कानमा, अनि यो ढुसीहरू जान्छ भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ मैले आज चाहिँ नानीलाई यो तेल पनि हालिदिने विचार गरिरहेको छु कानमा। अनि यस्तो छ है साथीहरू। अनि यसरी बनाउँछु म चाहिँ। हजुरहरू पनि यस्तै यस्तै बनाएर ट्राई गर्नुहोला। यदि कसैलाई, मलाई पनि यस्तो कुराहरू केही थाहा थिएन साथीहरू। जब यहाँ विदेश भइसकेपछि यताउता आफैले सर्च गर्दा हेर्दा अनि के खुवाउने होला, अब कसरी खुवाउने होला भनेर एकदमै धेरै दुखी हुन्थेँ होइन। तर जब ऊ भयो नि, पढ्दै गयो नि, एक घिउ पनि यहीँ बनाएँ, सबै थोक बनाएँ होला, ओरिजिनल नहोला तर पनि आफ्नो मनको सन्तोक अथवा बच्चालाई खुवाउनुको लागि के खुवाउनु कसरी खुवाउनु भन्ने चाहिँ भएन होइन। अनि यहाँनिर म प्रेसर कुकर बसालेँ, यहाँ चाहिँ थोरै घिउ राख्छु अनि दुई चार गेडा ज्वानो राख्छु। अनि ज्वानो फुलाएपछि ज्वानोले चाहिँ बच्चालाई चिसो लाग्दैन नि त, अनि त्यसले गर्दा त्यो गर्छु। अनि त्यस पछाडि अनि बनाउँछु म चाहिँ। अनि यस्तै छ साथीहरू, हेर्दै जानु है। भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोला। अनि मैले नजानेको कुराहरूमा कमेन्टमा भनिदिनु होला है त। यसरी बनाएर दिएको खाना हेर्नु है त, बच्चालाई यसरी बनाएर दिएको खानामा केही मिस्टेक छ, मैले केही कुराहरूमा चाहिँ फल्ट गरेको छु भने चाहिँ प्लिज मलाई कमेन्ट गरिदिनु होला है। यहाँनिर चाहिँ रेडी गरेको खानेकुरालाई चाहिँ मैले सबैलाई एकै ठाउँमा राखेर यसरी हल्का फ्राई गर्न गइरहेको छु। चुकुन्दरले चाहिँ हेर्नु साथीहरू कस्तो मजाले कलर निकालिदिएको छ है। चुकुन्दरको कलर चाहिँ कस्तो ब्लडै जस्तो देखिने है। यसमा पानी एड गरिदिन्छु अनि 2-3 सिटी लगाइदिन्छु। अनि तपाईँहरू एकदम सावधान राख्नु होला, 1 वर्ष मुनिको बच्चालाई चाहिँ नुन दिनु मिल्दैन, त्यसले गर्दा म चाहिँ नुन एड गर्दिनँ है, नुन राख्दिनँ। अनि त्यसले गर्दा तपाईँहरू पनि नुन चाहिँ नदिनु होला, सबैले नदिनु दिनु हुँदैन हुने रहेपछि डक्टरभन्दा आफू धेरै जान्ने हुने पनि हुँदैन होइन।
त्यसले गर्दा मैले स्वादको लागि चाहिँ यो गाजर राखिदिएको हो। तपाईँहरू चाहिँ कसरी बनाएर खुवाउनुहुन्छ, यदि मेरो मिस्टेक छ भने सिकाइदिनु है त। छोडेर त्यस पछाडि सिठी लगाइदिनु, 2-3 सिठी लाग्नको लागि चाहिँ मैले यसलाई यहीँ छोडिदिएको छु। त्यति चाहिँ सिठी लागुन्जेल र यो पाकुन्जेलको लागि चाहिँ म बेबीको पर्सनल केयर गरिदिन्छु, ओरल केयर गरिदिन्छु। अनि त्यस पछाडि बेबीको हुन्छ नि त मर्निङ टाइममा गर्ने कामहरू भ्याइसक्छु। म चाहिँ छिटो छिटो लाएर अब चाहिँ पाक्नको लागि चाहिँ म केही समय छोडिदिन्छु। अब म चाहिँ गएँ साथीहरू। फाइनल्ली यस्तो भइरहेको छ होइन, कलरफुल पनि भएको छ, दामी पनि भएको छ होइन। अब म चाहिँ एउटा कचौरोमा खन्याउँछु अनि त्यसपछि बेबीलाई खुवाउँछु। खान्छन् कि खान्न पनि थाहा छैन होइन, जस्ट मेरो रहर चाहिँ धेरै हुन्छ होइन, कहिले त खाइदिन्छन् कहिले के गर्छिन् होइन। है त साथीहरू, यस्तो भयो है। साथीहरू, आजको मेरो दिन चाहिँ यस्तै रह्यो। हेर्नु होइन, मैले के के गरेँ भन्दाखेरि धेरै कामहरू गरेँ। के के गरेँ भन्दाखेरि बिहान उठेँ, बेबीको लागि खाना बनाउने, आफ्नो लागि बेबीको टेक केयरदेखिबाट लिएर मैले सबै कुराहरू चाहिँ देखाइनँ। अनि मैले बनाएको खानेकुरा मेरो बेबीले खाइन्, त्यस्तो धेरै पनि होइन, त्यस्तो थोरै पनि होइन, किनभनेदेखि बेबी चाहिँ अहिले एकदमै धेरै बिरामी छिन्, उनलाई चाहिँ एकदमै धेरै सन्चो छैन। 2-3 दिनसम्म कन्टिन्यू ज्वरो आएको थियो र उनी चाहिँ सुत्न मात्रै खोजिरहेकी छिन् होइन। अनि त्यसले गर्दाखेरि थोरै थोरै झगडा नगरेको बेलामा थोरै थोरै खुवाएँ साथीहरू। यदि हजुरहरूको बेबीहरूको लागि पनि यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ र यस्तै यस्तै नयाँ नयाँ रेसिपीको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है त। Thank you so much watching my video.